राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशंकर चौधरी। साँच्चीकै आजको संवादमा कला, साहित्य र पर्यटन काठमाडौँ उत्सवको कुराकानी गर्न गइरहेका छौँ। विभिन्न शैलीको लेखनका कारण उहाँ परिचित हुनुहुन्छ। उहाँको पहिलो उपन्यास अभिजित प्रकाशित भइसकेको छ। प्रतिक नेपाली मात्र नभएर विश्व साहित्यमा गहन अध्ययन गर्ने कवि पनि हुनुहुन्छ। किशोर अवस्थादेखि नै विश्व साहित्यमा लगाव राख्ने कवि आख्यानकार विप्लव प्रतिक आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कुराकानी सुरुवात गरौँ काठमाडौँ उत्सवको विषयबाट।
हजुर,
कसरी लिनुभएको छ यो उत्सव? देशैभरि उत्सव भइरहेको अवस्थामा हैन, यो कला साहित्यको उत्सव कस्तो कस्तो गरी लिनुभएको छ हजुरले? हजुरको विचारमा के हो खास?
मेरो लागि त के छ भन्दाखेरि जहाँ अक्षरको भनौँ न साहित्य, सङ्गीत र कलाको उत्सव जहाँ मनाइन्छ त्यो भनेको जहाँ मनाइए पनि त्यो मेरो लागि तीर्थस्थल गएको जस्तो हुन्छ, होइन?
हजुर हजुर।
त्यसैले अब यहाँनिर चाहिँ जुन आजदेखि सुरु भयो दुई दिने महोत्सव,
खास गरी मैले यहीँनिर जोडेँ, खास गरी तपाईँकै कविताबाट त्यो उद्घाटन भयो कि खास तपाईँकै?
हजुर, यसको यो चाहिँ कस्तो छ भने मैले अहिलेसम्म भोगेको जुन पनि साहित्य उत्सवहरू हुन्छ, साहित्यिक उत्सवहरू हुन्छ, त्यसमा चाहिँ नि त्यो कविताबाट उद्घाटन गर्ने भन्ने कुरा चाहिँ नि मेरो लागि सर्वथा नौलो र एकदमै रचनात्मक लागेको छ, होइन?
हजुर हजुर, यो यसलाई कसरी लिनुभएको छ? हजुर हजुर हजुर
म अब कविता आफै पनि लेख्छु र कवि भएकै कारणले गर्दाखेरि कवितालाई त्यसरी महत्त्व दिएर कुनै कार्यक्रम उद्घाटन गर्नु भनेको त्यो एकदम खुसीको कुरा हो।
हजुर
जहाँ म मात्रै थिएन, जहाँ चाहिँ एकदम देशका महत्त्वपूर्ण कविहरू बैरागी काइँला, तुलसी दिवस, दिनेश अधिकारी, होइन, र सुलोचना मानन्धर, उषा शेरचनहरू सबैजना भएर त्यो उद्घाटन गर्न पाउँदाखेरि मेरो लागि चाहिँ त्यो आज एकदमै एउटा सुयोग जुरेको थियो रहेछ।
हजुर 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 हजुर
अनि म यही टिभी मार्फत पनि यसका आयोजक टिम जुन छन् काठमाडौँ उत्सवको, बाबु त्रिपाठी लगायतको टिमलाई र नेपाल पर्यटन बोर्डले यो कार्यक्रम गर्नको लागि चाहिँ एउटा प्रमुख भूमिका निर्वाह गरेकोमा म उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु र कार्यक्रमको निम्ति, सफलताको निम्ति शुभकामना दिन चाहन्छु।
हजुर। थोरै हजुरकै कविता, त्यहीँको कविता होइन, अहिले भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
एउटा रोमान्टिक भनिदिन्छु, होइन?
हजुर हजुर हुन्छ।
सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कसैले बेली भने कसैले चमेली, कसैले गुलाफ भने कसैले गुराँस, सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर हिँडेको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन। कसैले आकाश भने कसैले धरती, कसैले आकाश भने कसैले धरती, कसैले इन्द्रेणी भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, सुटुक्क राखे मनमा हजुरलाई कसैले पत्तै पाएन।
यो भनिरहँदाखेरि होइन कहाँ कहाँ होइन के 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 माइन्डमा होइन अब आउँदा पनि जे होस् अहिलेको जेनेरेसन के छ भने त्यो स्क्रोल गर्दा गर्दै होइन मोबाइलमा विभिन्न खालको त्यो लेखहरू आइरहेको हुन्छ होइन, झट्ट क्लिक गर्दा एकछिन मात्रै हेर्नुहुन्छ कि उहाँहरू, डिप भएर बुझ्नुहुन्न।
हो,
साँच्चीको अहिलेको जेनेरेसनलाई के भन्न चाहनुहुन्छ हजुरले?
अहिलेको जेनेरेसनलाई मैले ज्ञान दिनुपर्ने अथवा शिक्षा दिनुपर्ने केही छ जस्तो त मलाई लाग्दैन, होइन?
हजुर हजुर
किनभने हाम्रो बाजेको जेनेरेसनमा हाम्रो बा भनेको ए यो बिग्रिसक्यो भनेर भन्थे, तर होइन बालाई त्यो बेलाको समाजमा, होइन, त्यसै बाको पालिमा चाहिँ नि यसो छोरो बिग्रियो भनेर भन्ने हुन्थ्यो, होइन?
हजुरलाई बालाई हजुर हजुर
भनेपछि हरेक जेनेरेसनले नयाँ नयाँ पनहरू लिएर आएको हुन्छ, नयाँ नयाँ चिजहरू, मतलब उनीहरूको एउटा दृष्टिकोणहरू आफै त्यो डेभलप भइराखेको हुन्छ, होइन? त्यस कारणले मैले त्यस्तो केही दिनुपर्ने जरुरी त छैन। यो जेनेरेसनले आफ्नो बाटो आफै निर्धारण गर्नेछ।
हजुर।
तर तैपनि केही मैले भन्नुपर्दाखेरि चाहिँ के छ भने यो स्मार्टफोन स्क्रोल गर्दाखेरि अथवा के गरिराख्दाखेरि मतलब म्याक्सिमम् टाइम त्यसमा गुजार्नु भनेको चाहिँ नि आफ्नो निम्ति फाइदाजनक छैन।
हजुर।
त्यसको निम्ति केही समय टाइम छुट्याएर वास्तवमा राम्रो किताबहरू पढ्ने, आफूलाई जुन भाषा आउँछ यही भाषा भन्ने हुँदैन होइन।
हजुर।
किताब पढ्ने बानी मात्रै गऱ्यो भने मैले यो पढ्नु पनि भन्नु पर्दैन, बिस्तारै पढ्दा पढ्दै एउटा राम्रो किताबको मतलब पहुँचसम्म उहाँहरू पुग्नुहुन्छ।
हजुर।
त्यस कारणले पढ्ने, राम्रो किताब पढ्ने, राम्रो सङ्गीत सुन्ने होइन, राम्रो साथीको सङ्गत गर्ने होइन, त्यो नै त्यसलाई चाहिँ एउटा टुल बनायो भने भविष्यमा चाहिँ त्यसले राम्रै काम गर्ला जस्तो मलाई लाग्छ।
जस्तै हजुरले यो कुरा भनिरहँदाखेरि, बच्चा बुच्चीको कुरा गरिरहँदाखेरि होइन, भर्खरको जेनेरेसनको कुरा गरिरहँदाखेरि यो लेखनको चाहिँ कहाँबाट स्टार्ट भयो हजुरको? पहिला जतिखेर तपाईँले स्टार्ट गर्नुभयो के भयो, कोबाट प्रभावित हुनुभएको थियो?
यस्तो के छ भने प्रभावित चाहिँ म त्यस्तो भएको कुनै नाम चाहिँ छैन होइन, यसैबाट भएर यस्तो गरेँ भनेर।
हजुर।
मलाई सानोमा चाहिँ बाले कविता लेख्न लगाउने, अनि अब सानो एउटा बच्चा त्यही त बाल्यकालमा चाहिँ के छ भने त्यही आम बच्चाहरूले जसरी खेल्छ पढ्छ होइन, सबै त्यही नै हो।
हजुर। थोरै बाल्यकालको कुरा गरिदिनु, कसरी बिताउनु भएको थियो बाल्यकाल? हजुर हजुर। कहाँ बिताउनु भयो त्यो बाल्यकाल?
बाल्यकाल मेरो चाहिँ मतलब भीमसेन थान अनि सिफल त्यहाँनिर बित्यो होइन।
हजुर।
अनि कस्तो उहाँलाई कवि बनाउनु मन लाग्ने, तर एउटा सानो बच्चाले त जीवनको अनुभव त केही हुँदैन, देखेको त केही पनि छैन, कविता भनेको फेरि मन्त्र भन्छन्, त्यस्तो चिज कसरी लेख्न सक्ने होइन।
हजुर।
त्यस कारण उहाँले भन्नुहुन्थ्यो, म चाहिँ नि अलिअलि गरेपछि म छोडिदिएँ त्यो काम होइन।
ए हजुर हजुर।
पछि 16 वर्ष जति हुँदाखेरि चाहिँ मैले एउटा सर्टेन मतलब कुनै एउटा विखण्डन भोग्नु पऱ्यो।
ए ए।
अनि त्यो भोग्नु पर्दाखेरि चाहिँ नि त्यो हरेक साहित्यकारको पछाडि चाहिँ जन्मिनुको लागि चाहिँ एउटा चाहिँ दर्द उसले भोगेन भने उसबाट त्यो कृति निस्किन सक्दैन होइन, त्यो बाटोबाट जान सक्दैन।
हजुर।
सबै कलाकारको नियति त्यही नै हो। केही थोरै सीमित कलाकारहरू होलान् जसको चाहिँ जीवन चाहिँ एकदम सहज सुन्दर भएर भयो होला, तर एउटा न एउटा ट्रेजेडी नभइकन त्यो चाहिँ एउटा राम्रो सर्जक बन्नको लागि त्यो नै एउटा टुल हो जस्तो लाग्छ होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि मैले लेख्न थालेँ।
के बित्यो त्यो भन्न मिल्छ? के भएको थियो त्यो कुरा?
त्यो त तपाईँलाई म के अरे अफ the रेकर्ड भनौँला नि होइन होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि गएर मैले लेख्न थालेँ, तर लेख्ने म पढ्दैन थिएँ कि अरूको, किनभने त्यसले मलाई इम्प्रेस मतलब प्रभाव पार्छ भनेर।
हजुर।
अनि आफै गर्दाखेरि त त्यो मैले धेरै वर्ष त्यो अभ्यास गरिसकेपछि भने 8-9 वर्ष गरिसकेपछि अनि बल्ल चाहिँ नि मैले मेरो पोइट्रीहरू फर्ममा आयो क्या।
हजुर।
अनि मलाई के पनि लाग्यो भनेर भन्दाखेरि मेस्सीले अहिले आएर गोल गर्छ, रोनाल्डोले गोल गर्छ, उनीहरू स्टार प्लेयरहरू छन् होइन, तर उनीहरू त यतिकै त भएको छैन, उनीहरू त वर्षैभरि मिहिनेत गरिरहेछन् होइन, वर्षैभरि प्र्याक्टिस चलिरहेछ।
हजुर। हजुर।
अनि कति वर्ष प्र्याक्टिस गरेपछि उनीहरू रोनाल्डो र मेस्सी भए होइन। त्यस कारण साहित्य साधनामा पनि त्यो आवश्यक छ, जरुरी छ अभ्यास होइन।
हजुर। हजुर।
अनि त्यो कुरा चाहिँ मलाई यो मेरै आफ्नै मलाई नै घटेको कुराबाट त्यो पनि मैले सिक्न पाएको छु।
जस्तो त्यो सिक्दाखेरि फर्स्टमा के लेख्नु भएको थियो खास स्मरण छ केही कुराहरू?
पहिलो मैले लेखेको मलाई याद आउने चाहिँ के छ भन्दाखेरि दुई लाइनको छ।
हजुर। हजुर।
त्यो श्लेषमान्तक वनमा भड्किरहेछ विप्लव होइन। त्यो बेलामा आफैमाथि लेख्ने कविता लेख्ने एउटा चलन थियो कि, जस्तो भूपी शेरचन दाईको चाहिँ एउटा कविता थियो होइन, केही लेख्छन् केर्छन् फेरि लेख्छन् भनेर, त्यस्तै जस्तो चाहिँ मैले लेखेको थिएँ एउटा।
हजुर हजुर। हजुर।
त्यो श्लेषमान्तक वनमा भड्किरहेछ विप्लव, त्यो बागमती नदीमा बगिरहेछ त्यसैको प्रतीक, शोषकहरूद्वारा शोषित बिचरा विप्लव प्रतिक, यस्तो लेखेको थिएँ कि
फर्स्टमै त्यो लेख्दाखेरि जस्तै कि पहिला त अब सामाजिक सञ्जाल थिएन, केमा लेख्नुभयो खास, कसरी त्यो मान्छेसम्म पुग्यो खास गरी?
फर्स्टमा। होइन त्यो त यस्तो मैले मान्छेसम्म आज भर्खर मात्रै फ्ल्यास गरेको, मान्छेसम्म पुर्याएकै छैन,
ए पुगेकै त्यो फर्स्ट चाहिँ पुगाउनु भएको थिएन है?
फर्स्ट पुर्याएको छैन, पुगाएको छैन। त्यसपछि
प्रकाशित भएको भन्नु न, के भन्छ फर्स्ट प्रकाशित भएको, जस्तै पत्र पत्रिकामा प्रकाशित भएको कुनै छ स्मरण?
फर्स्ट प्रकाशित भएको यसो सम्झिँदाखेरि मैले
हजुर।
मेरो त धेरै वर्षसम्म त कहीँ पनि छापिँदैन थियो होइन।
हजुर हजुर
मेरो के अरे कति 51 52 53 यस्तै कति होला त्यति सालमा चाहिँ एउटा के अरे जनार्दन आचार्य सम्पादक भएको र उहाँको छोरा चाहिँ राजीव आचार्यले चाहिँ मसँग मागेर छाप्नुभयो।
हजुर हजुर
त्यो पत्रिकाको नाम चाहिँ नि मैले ठ्याक्कै अहिले बिर्सेँ होइन, समकालीन अथवा यस्तो केही थियो।
हजुर हजुर
अनि त्यसमा चाहिँ के लेखेको थिएँ, चराको व्यथा भनेर लेखेको थिएँ।
हजुर हजुर
सबै सुनाइदिने।
हजुर हजुर थोरै थोरै
राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिले उहिले खटप्वालमा गुण लाउँथ्यौँ हामी, अचेल प्वालै नहुने घर बनाए मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, लाजै नमाने बन्दुक बोक्छन् अचेल मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, आँगन भए छर्ते कनिका बरा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। अब त धान खान पनि देश सहार्नुपर्छ, अब त धान खान पनि देश सहार्नुपर्छ, कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले।
देशमा मान्छे अब एकदमै म त डुबेँ त्यसमा होइन।
Thank you, thank you.
यति राम्रो यो कुरा गरिरहँदाखेरि अहिले साँच्चीकै त्यो भएको छ, अहिले हेर्दाखेरि साँच्चीकै मिलेको छ त्यतिखेरको प्रसङ्ग अहिले चाहिँ ठ्याक्क मिलेको छ काठमाडौँमा होइन।
हजुर,
यो मिलिरहँदाखेरि जस्तै कि सबैभन्दा अहिलेको जल्दो बल्दो जस्तै कि अहिलेको परिवेश, जस्तै तपाईँले सिफल भन्नुभयो, त्यहाँको वातावरण हेर्नुहोस्, त्यो जङ्गल झारमा त छ अलिअलि होइन, त्यो चाराचुरङ्गीहरू होइन, तर अरू अरू ठाउँमा मैले चाहिँ भेटेको छैन। कसरी लिनुभएको छ एउटा कविको नाताले?
के अरे के छ भन्दाखेरि जुन प्रकारको एकदम सुन्दर नगरी थियो यो ठाउँ होइन, त्यो ठाउँ चाहिँ नि अहिले चाहिँ नि मतलब त्यो एकदमै कुरूप जस्तो हुँदै गएको छ कि।
हजुर हजुर हजुर
जस्तो हाम्रो यहाँको चाहिँ नेवार वास्तुकला हो हाम्रो यहाँको काठमाडौँको चाहिँ नि, त्यसपछि गएर अनि त्यसपछि ग्रिक रोमन शैलीको वास्तुकला चाहिँ नि राणाजीहरूले भित्राएको हो होइन त्यो बेलामा।
हजुर हजुर
अन्त त्यसको दुईटाको सम्मिश्रण चाहिँ एकदम ब्युटिफुल काठमाडौँ थियो कि होइन, त्यो त गइसक्यो।
हजुर
अनि अब त्यसमा रोएर चिन्ता गरेर त केही फाइदा छैन होइन।
हजुर
त्यो बिस्तारै मान्छेहरूमा चेतना आयो भने त्यो फेरि रिभाइभ भएर जान्छ होला।
त्यो आशा छ होइन सर?
जसरी बालेन शाहले इभेन कलरको हिसाबले काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ कलरकै हिसाबले भए पनि एउटा कलर दिएर चाहिँ त्यो पुरानो एउटा उसमा लैजाने कोसिस गर्नुभएको छ होइन, त्यसरी फर्केला।
हजुर
तर मलाई नरमाइलो लाग्ने कुरो चाहिँ के हुन्छ भन्दाखेरि म पोखरा जाउँ, म के अरे नेपालगञ्ज जाउँ, महेन्द्रनगर जाउँ, कञ्चनपुर के अरे पूर्व झापा जाउँ, जहीँ जाउँ सलाइको बट्टा जस्तो घरहरू बनिरहेछ कि, जुन कुरा जरुरी छैन, जरुरी छैन, त्यो होइन।
हजुर जुन कुरा जरुरी छैन, हाम्रो संस्कृति पनि होइन त्यो।
त्यसलाई चाहिँ हाम्रो नेपाली नै तरिकाले होइन, जस्तो पूर्वतिर जाँदाखेरि तल चारवटा पिलर भएको, त्यसमाथि चाहिँ नि के अरे त्यो एउटा तल्ला, त्यसपछि माथि बारदली सहितको एउटा तल्ला होइन, त्यो किसिमको त्यसलाई नै ब्युटिफाई, त्यसलाई नै भित्र चाहिँ एकदमै सोफिस्टिकेटेड के अरे बाथरुम बनायो, किचन बनायो, सबै बनायो।
हजुर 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 जस्ट हजुर
तर बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो एउटा ब्युटी, जस्तो भेनिस भन्ने सहर सुन्नुभएको छ होला नाउँ, उनीहरूले आफ्नो त्यो वास्तुकलालाई जोगाएर राखिरहेको छ कि।
हजुर हजुर हजुर
जस्तो युरोपतिर गयो भने हामीले त्यस्तो चिज देख्न पाउँछौँ कि।
हजुर कतिवटा देश घुम्नुभयो अहिलेसम्म,
म घुमेँ होला, मैले 15-16वटा देश जति घुमेँ मैले।
के देख्नुभयो तुलना गर्दाखेरि नेपाल कहाँ छ कविको एउटा आँखाले?
म सबभन्दा ऊ त त्यसको भन्दाखेरि म के भन्छ, सबभन्दा पहिला चाहिँ म अमेरिकाको उदाहरण दिन चाहन्छु होइन।
हजुर हजुर प्लिज।
अमेरिकामा म धेरै वर्ष बसेँ अनि 8-9 वर्ष बसेँ।
हजुर
तर त्यहाँ बस्दाखेरि म एउटा त्यो त महादेश हो, ठुलो छ त्यो, एक ठाउँमा मात्रै बसिरहेन। म चाहिँ त्यहाँ भएको हरेक स्टेट घुमेँ कि।
हजुर
त्यो चाहिँ नि 110 माइल पर आवर गुडाउने गाडीमै घुमेको 2.5 महिना लाग्यो होइन। भनेपछि कति विशाल देश होला त्यो।
कति विशाल। हजुर
अनि त्यो देशमा मतलब अद्भुत अद्भुत चिजहरू देखियो अनि अरू मुलुकहरू घुमियो। गर्दाखेरि के छ भन्दाखेरि नेपाल चाहिँ कस्तो देश छ भन्दाखेरि त्यो सबै त्यो संसारभरिको देशहरूको सुन्दर सुन्दर टुक्राहरू चाहिँ ल्याएर जोडिएको देश छ क्या नेपाल, त्यस्तो देश छ होइन, एकदमै सुन्दर देश।
हजुर। नेपाल। हजुर।
तर तर
जस्तै हाम्रो राष्ट्रगानमा ज्ञानभूमि होइन, ए तराई हिमाल पहाड सबै त्यसमा राष्ट्रगानमा त्यो पढ्दा पनि भयो होइन, त्यो सबै थोक छ। तर त्यसमा हामीले कतिको सदुपयोग गर्न सकेका छौँ तपाईँको कविको आँखाले, एउटा लेखकको आँखाले?
होइन, चेतना चाहिँ नि पब्लिकमा चाहिँ नि त्यो आफ्नो देशप्रतिको एउटा धारणा चाहिँ राम्रो छ जस्तो लाग्छ होइन, त्यो छ।
हजुर, ज्ञानभूमि शान्तिभूमि सबै भन्छौँ हामी। हजुर।
तर के छ भने नेताहरूको नजरमा चाहिँ छैन फेरि, दुर्भाग्यका साथ भन्नुपर्दाखेरि होइन।
हजुर।
उहाँहरूको लागि चाहिँ नि शक्तिमा कसरी बस्ने मात्रै भयो। यो जुन देशले शक्तिमा पुर्याएको छ, जुन जनताले शक्तिमा पुर्याएको छ, त्यो चाहिँ नि अवहेलित छ क्या उहाँहरूको नजरबाट, दुःखका साथ भन्नुपर्छ।
हजुर। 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 दुःखको साथ भन्नु फेरि जान चाहेँ मैले।
तर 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 मुस्कुराएर
हजुर हजुर, फेरि जान चाहेँ मैले। अमेरिकाको कुरा गरिरहेको थियो, हामी बिचमा रोकेँ, के भएको थियो खास बोल्दै हुनुहुन्थ्यो?
हजुर।
हजुर।
ए होइन, मैले त त्यही भनिहालेँ नि, संसारभरिको सबै देशको सुन्दर सुन्दर चिजहरू चाहिँ ल्याएर यहाँ के अरे के भन्छ नेपालमा चाहिँ त्यो प्रकृतिले नै त्यसरी वरदान स्वरूप दिएको यो देश हो होइन।
हजुर। हजुर।
यो देशको सौन्दर्यसँग त कहीँको पनि तुलना गर्न सकिँदैन। त्यो कस्तो भने अन्धो राष्ट्रवादी भएर भनेको कुरा होइन।
हजुर।
साधारण एउटा उदाहरण दिन चाहन्छु होइन। त्यो के छ भन्दाखेरि हामी मुस्ताङ जाँदाखेरि मुस्ताङको चाहिँ जुन माटोको त्यो टेक्स्चर, त्यो कलरहरू जुन छ नि, सानो ठाउँमा थोरै होला नि त त्यो त होइन।
हजुर।
तर अमेरिकामा चाहिँ ग्रान्ड क्यानियन भन्ने ठाउँ छ, त्यो कोलोराडो नदीले चाहिँ त्यो विशाल थियो पहिला, त्यसले बनाएको एउटा गल्छी हो कि त्यो, त्यसको खोलाको पानी सुकेर अब चाहिँ सानो बग्छ होइन।
हजुर।
तर त्यसले बनाएको जुन ठाउँ छ त्यो ठाउँ त्यहाँ जाँदाखेरि त्यहाँको फोटो गुगलमा गरेर त्यो त्यहाँ ग्रान्ड क्यानियनको फोटो हेऱ्यो भने मुस्ताङको हेरेको जस्तै हुन्छ होइन, तर सेम छ।
हजुर। ए सेम। हजुर।
तर मुस्ताङमा चाहिँ नि एक दिनभरि अथवा दुई दिन लगाएर घुम्यो भने सबै चप्पा चप्पा घुमिएला जस्तो लाग्छ। तर त्यो ठाउँ 4 दिन घुमे पनि, 6 दिन, हामी 6 दिन बसेको थियौँ, 6 दिनमा पनि पुरै घुमाइ भएन कि,
हजुर। पुरै घुमाइ भएन।
भएन भन्दाखेरि कति विशाल होला भनेपछि त्यो चिजको सानो एउटा टुक्रा त हाम्रो यहीँ देशमा छ त होइन।
हजुर। कति विशाल होला। हजुर। हजुर।
खप्तड जाउँ, अब तराईको ब्युटीको कुरा गर्ने भने तराईमा चाहिँ त्यो के भन्छ बाँसघारीको पछाडि चाहिँ नि त्यो डुब्दै गरेको एउटा सुन्दरी युवतीको चाहिँ नि यो टिका जस्तै चाहिँ गोलो त्यो सुन्तले रङको टिका डुब्दै गरेको त्यो हेर्दाखेरि त्यसले तपाईँलाई कुन ठाउँ पुर्याउँछ?
हजुर।
आनन्दको पराकाष्ठमा पुर्याउँछ नि
जस्तै भर्खरै जनकपुरमा मैले देखाएको थिएँ, कस्तो लाग्यो हजुरको त्यो त्यहाँको मैथिली कविताहरू होइन सुनिरहनु भएको थियो हजुरले होइन, कस्तो लाग्यो एउटा कविको नजरले?
होइन। अब त्यो मैले चाहिँ नि अब कस्तो भन्दाखेरि मलाई तराई गएपछि मलाई एक प्रकारको असाध्यै आनन्द लाग्छ होइन।
हजुर।
किनभने तराईसँगको मेरो सम्बन्ध भनेको सर्लाहीमा मेरो मामा घर थियो।
ए ए ए हजुर हजुर।
अनि हामी कहिलेकाहीँ मतलब दुई चार वर्ष, दुई चार वर्षमा गइरहेको थियौँ त्यहाँनिर। त्यहाँको हावाको, त्यहाँको के अरे त्यो ल्यान्डस्केप, वातावरण होइन।
वातावरण भनौँ। हजुर हजुर।
अनि अब त्यो घुर ताप्दाखेरिको घुरको गन्ध होइन, सुगन्ध भन्छु मैले होइन, त्यो चाहिँ नि तुलनीय छैन के।
गोर ए हजुर हजुर। हजुर।
जस्तो हामीले कुनै पनि कुरालाई तुलना गर्नु हुँदैन। पहाडको एउटा कुनै एउटा राम्रो दृश्य भएको ठाउँ र त्यसलाई कम्पेयर गर्ने तुलना, दुइटैको आफ्नो आफ्नो विशेषता हुन्छ। अनि मलाई विशेष चाहिँ नि तराईको विशेषता त्यो मनपर्छ। त्यसमाथि अब अक्षर के अरे शब्दको चाहिँ नि उत्सव होइन।
हजुर। हजुर।
अब त्यसमाथि अर्को कुरा के छ भने संसारका सबै भाषाहरू मिठा छन्, राम्रा छन् होइन। तर मलाई विशेष गरी मिठो लाग्ने भाषा चाहिँ नि मैथिली, बङ्गाली, स्पेनिस एकदम मिठो लाग्छ।
हजुर।
अनि उर्दू
उर्दू पनि।
पनि।
जस्तै मैथिली कविताहरू भनिरहँदाखेरि त्यो मधेसको बारेमा, अहिले त मधेस भएको छ, देशलाई टुक्रा टुक्रा पारेर मधेस बनाउनु भएको छ हाम्रो नेताजीहरूलाई होइन, ठिक छ, सकारात्मक हामी सोचौँ होइन। एउटा कविको नाताले त्यहाँ मधेसमा हेर्ने हो भने कुनै एउटा कविता लेख्नु भएको छ त छैन मधेसको बारेमा?
मैले मधेसको बारेमा कविता लेखेको छु होइन, तर तर के छ भन्दाखेरि त्यो कविता चाहिँ मेरो चाँडै प्रकाशित हुने एउटा कविता सङ्ग्रहमा आउँछ होइन।
हजुर हजुर। हजुर हजुर हजुर
त्यो मैले अब कसरी त्यो मधेसलाई हेर्छु भनेर भन्ने कुरा चाहिँ नि त्यो छ, कण्ठ छैन, त्यस कारणले अहिले सुनाउन सक्दैन।
हजुर हजुर। जस्तै देशकै बारेमा समग्र देशलाई, नेपाललाई नेपाली भएर हेर्ने हो भने तपाईँ कसरी हेर्नु भएको छ देशलाई, आफ्नो देशलाई एउटा कविको आँखाले?
अब
सुन्दर शान्त ज्ञानभूमि सबै भइसक्यो होइन, तपाईँको आँखाले अहिलेको कन्टेन्ट जस्तै अहिलेको बितिरहेको अवस्थामा कसरी हेर्नु भएको छ?
मलाई अब कसरी हेर्ने भन्ने है, मतलब
हजुर के?
जनताहरू चाहिँ नि आफैले आफ्नो जुगाड गरेर बस्नु परेको छ होइन।
हजुर हजुर हजुर।
मतलब त्यसमा आफैले होइन, यहाँ कुनै एउटा खतरनाक एउटा होटल बन्छ अथवा कुनै के हुन्छ, सरकारले बनाएको त होइन होइन, त्यसलाई उनीहरूले विकासको रूपमा लिन त मिल्दैन होइन।
हामी आफैले आफैले जोगाड गरिरहेछौँ। हजुर
यहाँ प्रत्येक व्यक्ति आफै आफैले लागेर इन्डस्ट्री चलाउनेदेखि लिएर होइन, कुनै एउटा व्यवसाय चलाउनेदेखि लिएर सबैले आफ्नो आफ्नो तरिकाले यो देशलाई समृद्ध तुल्याउन काम गरिरहेछन्।
हजुर
यसमा उदासीन भनेको सरकार मात्रै देखिरहेको छु मैले।
हजुर हजुर। जस्तै कविलाई एउटा जीवन बिताउनलाई नेपालमा के छ, गाह्रो छ कि सजिलो छ कि के छ? आर्थिक रूपमा भनौँ न।
कविलाई होइन, कविलाई मात्रै किन, सबैजना मान्छेलाई गाह्रो छ त अहिले होइन।
हजुर
अधिकांश मान्छेलाई गाह्रो छैन र?
हजुर हजुर
दिनमा कति हजार मान्छे के अरे कतार, मलेसिया, दुबई जान्छन् र कतिवटा लास त्यहाँबाट आउँछ, फर्किन्छ।
हजुर
भनेपछि यदि सरकार हुँदो हो भनेदेखि सम्भवतः या त उनीहरू जानै पर्दैन थियो, सरकार यदि जनताप्रति उत्तरदायी भएको भए होइन।
हजुर हजुर
त्यसपछि गएर यदि गए तापनि ट्रेन्ड लेबरहरू जान्थ्यो कि, ट्रेन्ड लेबर गइसकेपछि त्यहाँ मर्ने सम्भावना कम हुन्थ्यो होइन, पैसा पनि धेरै आउँथ्यो होइन।
हजुर। पैसा पनि धेरै आउँथ्यो। हजुर
अनट्रेन्ड कामदार गएको छ, ऊ त्यहीँ सिक्दैछ होइन। मरुभूमिमा गइसकेपछि के के कुराहरू याद गर्नुपर्ने हो, डिहाइड्रेट हुन्छ अथवा के हुन्छ त्यहाँ चाहिँ इनकेस यदि मद्यपान गऱ्यो भने पनि कुन क्वालिटी कुन क्वान्टिटीमा गर्ने होइन, कसरी गर्ने भनेपछि त्यो सबै भयो भने कतिजना मान्छे चाहिँ स्ट्रोक भएर के भएर बितेका छन्, कतिपय कारखानामा चाहिँ काम गर्दा गर्दै चाहिँ त्यो मेसिनरी चिज चलाउनु नजानेहरू चाहिँ घाइते अपाङ्ग होइन अथवा ज्यान गुमाएर आएका छन्।
हजुर
ट्रेन्ड भएको भएदेखि र त्यहाँको त्यो सबै टिप्सहरू दिएर यहाँ चाहिँ एउटा सञ्चालन गरेर राखेको थियो, आउने लासमा त कमी आउँथ्यो नि त
हजुर। जस्तै यो कुरा भनिरहँदाखेरि कहाँ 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 हुन त हाम्रो नेताजीहरूले पनि भनिरहनु भएको छ हाम्रो देशमा सबै थोक छ है, सबै थोक भए पनि फेरि हामी अर्को पाटोले हेर्ने भने हाम्रो भर्खरको युवाहरू पढाइ लेखेको कुरा गर्ने हो भने उहाँहरू विदेशीको विदेशीय विदेशीको विदेशीय छ होइन, कहाँ मिल्या छैन। हामी भनेको भनेको सबै थोक छ, तर तैपनि हामी आफ्नै छोराछोरीलाई पठाइरहेको अवस्था छ।
होइन। त्यो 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 त यस्तो छ नि त, त्यो एउटा संयन्त्र चाहिँदैन र गभर्मेन्टको होइन।
कसरी? हजुर हजुर
एउटा +2 गरेको अथवा एउटा ब्याचलर्स गरेको एउटा कोही मान्छे होइन, त्यो चाहिँ बाहिर गएर मतलब उसको उद्देश्य नै +2 गरेर बाहिर जाने त्यो भएको छ भने हाम्रो शिक्षा पद्धतिमा केही कुरा चाहिँ केही मतलब कसरी पढाइरहेछौँ र उनीहरूलाई चाहिँ के कुरामा प्रेरित गरिरहेछौँ भन्ने कुरामा उत्तरदायित्व छैन र सरकारको जवाफदेहिता हुनु पर्दैन र।
हजुर हजुर हजुर। अब यो भनिरहँदाखेरि हजुरको कुनै एउटा कविता छ भने, यसै रिलेटेड छ भने या जुनसुकै छ भने भन्दा हुन्छ सर, कुनै छ?
अब यसै रिलेटेड त मलाई कण्ठ आउने छैन होइन।
हजुर हजुर
म एउटा कविता भनिदिन्छु नि त होइन।
हजुर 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 प्लिज।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला, जुन आज कसैले सम्झेको छैन।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
थाहै नहोस्। हो, यो कुरा गरिरहँदा एकदमै मन छोयो मलाई होइन सर। मन छुँदाखेरि अब म त निशब्द हुन्छु होइन, बोल्नै आउँदैन मलाई, त्यति त बोल्न आउँदैन हजुरहरू जस्तो होइन मिलाएर।
हजुर।
तैपनि अब यो लेखहरू लेख्नुहुन्छ नि, यो लाइनहरू कुन बेला आउँछ यस्तो लाइनहरू? हजुरले त पहिला पनि भनिसक्नुभयो कि कुनै लेखकको आफ्नैमा बित्छ अनि लेख्छ होइन, तैपनि सबैमा त बित्या छैन होला नि, कति त काल्पनिक पनि होला। के भन्नुहुन्छ यसमा?
अनि यस्तो काल्पनिक चाहिँ नि,
थोरै हुन्छ, बहुत थोरै हुन्छ है।
काल्पनिक बहुत थोरै हुन्छ होइन।
हजुर हजुर।
कल्पना गरेर फलानालाई रिझाउँछु भनेर लेखेर अथवा मेरो,
जस्तै आँसुलाई खोलाको भेल भन्छन्, कतिले के भन्छन् होइन, यो त काल्पनिक हो नि त, एउटा बिम्ब प्रयोग गरेको हो नि त।
तर आँसुलाई मैले खोलाको भेल भनेर मैले चाहिँ लेखेको छैन होइन, एक्ज्याक्टली।
हजुर होइन, अरू अरूले भने होइन, गीतहरूमा पनि सुन्न पाइन्छ।
तर यस्तो हुन्छ, मेरो जीवन दर्शन पहिला म कसरी सोध्छु, म मानिसहरूलाई चित्त दुखाउने खालको होइन, मानिसहरूलाई चाहिँ ठग्ने अथवा लुट्ने खालको अथवा
हजुर, अलि अल्झाउने खालको होइन।
षड्यन्त्रले भरिएको मान्छे भयो भने के हुन्छ त भन्दाखेरि मेरो कविताहरू त्यस्तै आउँछ होइन।
हजुर
भनेपछि मैले सबभन्दा पहिला त मेरो दिमागमा भएको विकारहरूलाई त्यसलाई त्याग गर्न सक्नु पऱ्यो, मेटाउन सक्नु पऱ्यो, धुन सक्नु पऱ्यो होइन। जस्तो हामीसँग ईर्ष्या हुन्छ, अहङ्कार हुन्छ होइन, नचाहिँदो लोभ मोह हुन्छ होइन, क्रोध हुन्छ अनि ईर्ष्या होइन, यो सब चिज हाम्रो दिमागमा हुन्छ क्या।
हजुर, सबैको हुन्छ।
त्यसलाई पखाल्दै पखाल्दै लिएर जाने हो। त्यसलाई पखालेर लिएर गइसकेपछि त्यो कवितामा त्यसको रङ देखिन्छ क्या होइन, त्यो हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि अब त्यो मैले लेख्दाखेरि के हुन्छ भन्दाखेरि मुख्यतया मैले जे भयो छ, जे मलाई बितेको छ त्यसैमा लेख्ने हो। तर त्यो पनि त्यो आपत आउने बित्तिकै लेख्ने होइन।
हजुर
त्यसलाई चाहिँ नि हामीले रक्सी बनाउँदाखेरि अन्नलाई कुहाउँछौँ नि होइन, मर्चा हाल्छौँ, के के गर्छौँ, अनि बल्ल त्यो रक्सी बन्छ नि।
हजुर हजुर, ए
त्यस्तै दिमागमा त्यो जुन परेको चोट छ अथवा के छ आफूले फिल गरेको अरूलाई अथवा आफूलाई होइन, त्यो चाहिँ नि दिमागभित्र राखेर त्यसलाई फर्मेन्ट गर्ने भन्छ अङ्ग्रेजीमा होइन।
हजुर,
फर्मेन्ट गऱ्यो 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 अनि केही समयपछि अनि त्यो उत्कृष्ट मदिरा भएर निस्किन्छ कि, त्यसपछि अनि कविता हुन्छ।
ए हजुर हजुर हजुर।
मेरो हकमा चाहिँ
अब एक लाइनमा भन्ने हो भने साँच्चीकै कविहरूको जिन्दगी के रहेछ खास? अरू मान्छेहरू जस्तै हो कि अलि फरक रहेछ कि के छ तपाईँको विचारमा?
अनि यस्तो हुन्छ, अरू मान्छे, हजुर, अरू मान्छेको जस्तो जिन्दगी हो त्यस्तो नै जिन्दगी हो खासमा होइन।
तपाईँले के हेर्नु भएको छ? हजुर हजुर हजुर
ऊ त्यो अरूभन्दा पृथक हुँदैन। तर उसले चाहिँ नि त्योभन्दा बाहेक अरू केही छ भने केही कुराको खोजी गरिराख्ने, केही कुराको चाहिँ नि जीवन दर्शनलाई चाहिँ नि एउटा आकार दिने होइन, अनि पुरा संसारभरिको चाहिँ कल्याणको चाहिँ कामना गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ मानसिक रूपले चाहिँ अधिकांश समय चाहिँ त्यो चाहिँ चिन्तित र दुखी हुन्छ कि होइन।
हजुर हजुर हजुर,
तर उसले आफ्नो चिन्ता र दुःखलाई चाहिँ उसले बाहिर भनेर हिँड्यो भने चाहिँ मान्छेहरूले त्यसलाई उडाउने भएको कारणले गर्दाखेरि बाहिर चाहिँ ऊ मुस्कुराएर हिँड्छ होइन।
ए हजुर हजुर। यो किन सोधेको मैले भने अहिलेसम्म मैले यसो सुन्दाखेरि दिनकै दिन मैले न्युज पढ्छु होइन, लगभग 10 वर्ष भइसक्यो न्युज पढेको।
हजुर,
यो न्युज पढिरहँदाखेरि अहिलेसम्म मैले कवि जस्तै लेखकहरू अहिलेसम्म भ्रष्टाचारीमा जस त्यहाँ डुबेको मैले सुनेको छैन होइन, साँच्चीकै भन्यो भने। र यो कुरा गरिरहँदाखेरि तपाईँको अब कविता सङ्ग्रहमा गयो भने नहारेको मान्छे के हो खास यो नहारेको मान्छे? हामी त अब सबै दिन केही न केही त गरिराखेको हुन्छौँ, तर कतिमा हार पनि हुन्छ। यो नहारेको मान्छे के हो खास?
यो भनेको चाहिँ नि पहिला त्योभन्दा अगाडि एउटा कुरा भन्छु, कविहरू भ्रष्टाचारी हुँदैनन् भनेर भन्ने कुरा चाहिँ नि त्यो तपाईँले होइन, तपाईँले भन्नुभएको चाहिँ मलाई एकदमै मतलब खुसी लाग्यो होइन।
हजुर हजुर, मैले सुनेको छैन, होला अब त्यो कुरा। हजुर
तर के हुन्छ भने जहाँ पनि केही पर्सेन्ट चाहिँ नि, थोरै पर्सेन्ट भए पनि मैले भ्रष्टाचारी कविहरू पनि देखेको छु होइन।
हजुर हजुर
अब तर त्यसको प्रतिशत चाहिँ एकदम न्यून छ क्या, 100मा 2
हजुर, 100मा 2।
अथवा 1.5, 100मा 1.5 भने 200मा 3 हुने भयो होइन।
हजुर
त्यस्तो छ। नहारेको मान्छेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भने हामी मान्छेको जीवनमा सधैँ जित त हुँदैन, हारिन्छ नै होइन।
हजुर, हो त्यही भन्न खोजेको मैले। हजुर
तर जतिपल्ट हारे पनि होइन, लड्न नछोड्ने, होइन, बारम्बार हार भइरहे पनि होइन कोसिस गर्नलाई हार नखाने, होइन, त्यस्तो किसिमको एउटा क्यारेक्टर, त्यस्तो किसिमको चरित्रलाई लिएर चाहिँ नि मैले चाहिँ त्यो नहारेको मान्छे लेखेको हुँ, होइन।
हजुर।
जुन चाहिँ मैथिलीमा पनि अनुवाद गरेको छु मैले, अनि नेपालीमा छ, अङ्ग्रेजीमा पनि छ, अनि फ्रेन्च र स्पेनिसमा पनि छ त्यो, होइन।
हजुर। हजुर हजुर।
अनि त्यसको विषय चाहिँ त्यही नै हो।
यसको विषय मेन विषयमा जाने हो भने नहारेको मान्छे थोरै सुनाइदिँदा हुन्छ कि के छ? यो अहिले स्मरण छ केही कुरा छैन है?
त्यो छैन, मलाई धेरै थोरै कविताहरू मात्रै याद छ त्यो।
हजुर हजुर हजुर। अब फेरि म जाएँ फेरि के भन्छ अभिजित उपन्यास, यो कसरी लेख्नुभयो, यो थोरै बताइदिनु हाम्रो दर्शकवृन्दहरूलाई।
यो चाहिँ नि म अमेरिकामा थिएँ, अनि त्यहाँ हुँदाखेरि चाहिँ मैले के छ भन्दाखेरि त्यहीँ हुँदाखेरि केही कुराले चाहिँ मलाई चाहिँ स्ट्राइक गर्यो।
हजुर। हजुर।
अनि त्यसपछि मैले चाहिँ त्यहाँ लेख्न सुरु गरेँ। अनि एउटा लेखेँ, लेख्दाखेरि चाहिँ त्यसको एक च्याप्टर लेखिसकेपछि त्यसमा मेरो त्यो विषयमा धेरै ज्ञान छैन रहेछ भनेर थाहा भयो, त्यो अगाडि बढेन।
हजुर।
अनि त्यसपछि चाहिँ यो अभिजित भनेर भन्ने चाहिँ एउटा दिमागमा निस्क्यो।
के हो खासै यसको अर्थ के हो नेपालीमा भन्दाखेरि?
अभिजित भनेको चाहिँ नि द अनकन्क्वेर्ड, जसलाई जित्न सकिँदैन, होइन, त्यसलाई अभिजित भन्छ।
हजुर। हजुर।
त्यो यो चाहिँ नि त्यो उपन्यासकै एउटा पात्रको नाम हो, होइन।
हजुर।
अनि यो के अरे यो चाहिँ के छ भने आजभन्दा 85-90 वर्ष अगाडिको के अरे कालखण्डबाट सुरु हुन्छ, जुन बेलामा राणाकाल थियो। अनि त्यो बेलादेखि एउटा बच्चाको चाहिँ जर्नी सुरु हुन्छ, यात्रा सुरु हुन्छ। उसलाई चाहिँ समय परिस्थितिले उसलाई के अरे तराई पुर्याउँछ। तराईमा केही समय बसेपछि फेरि काठमाडौँ फर्केर आउँछ र उसले चाहिँ नि राजनीतिमा पनि लागेको हुन्छ। र उसले चाहिँ नि उसको अब लास्टमा फाइनलमा के हुन्छ त्यो त मैले अहिले भन्न मिलेन, होइन।
हजुर।
उसको जीवन यात्रा उसलाई एकदमै त्यो तोड परिरहेको छ, उसको जीवनमा उसलाई चाहिँ आघात भइरहन्छ, तर ऊ कहिले पनि त्यसको गुनासो नगरिकन अगाडि बढिरहेको छ क्या। ऊ अरूको लागि बाँचिरहेको मान्छे छ।
बाँचिरहेको हुन्छ। हजुर।
अनि त्यसको कभर चाहिँ मैले टेरेन्स डिकोस्टा भन्ने एकजना भाइ मेरो साथीले त्यसको कभर बनाएको छन्, होइन। त्यो कभर चाहिँ कसरी बनाएको छ भने एउटा जलिरहेको जोकर छ नि, तासको जोकर, जलिरहेको जोकर छ नि, त्यसमा बलिरहेको छ क्या, सरी मतलब त्यो जोकर एउटा छ नि, जोकर तासको जोकर छ नि, त्यहाँ बलिरहेको छ क्या, अथवा जलिरहेको छ, होइन।
हजुर। जलिरहेको छ। हजुर। हजुर।
अनि पुरै जलेको छैन। किन भन्दाखेरि जोकर भनेको हाम्रो जीवनमा पनि चाहिन्छ,
चाहिन्छ। हजुर।
अब तास खेल्दाखेरि त चाहिन्छै चाहिन्छ, जोकर भएन भने त पैसा कसरी खाने भन्ने हुन्छ, होइन।
चाहिन्छ चाहिन्छ। हजुर।
भनेपछि त्यो छ, तर ऊ चाहिँ जलिरहेको छ कि ऊ चाहिँ ऊ मान्छेहरूको
आफूलाई आफू जलेर अरूलाई खुसी बनाइरहेको अवस्था, त्यही भन्नु खोज्नुभएको होइन?
एक्ज्याक्टली त्यो छ, त्यही थिममा छ, अनि त्यही हिसाबमा चाहिँ अनि मैले लेखेको उपन्यास हो
हजुर हजुर। अब अहिले थुप्रै कानुनहरू संशोधन भइरहेको अवस्था छ होइन? संशोधन अब अध्यादेश विधेयक सबै आउनेवाला छ होइन? अध्यादेश त कतिमा विवाद पनि छ, 6वटा आएको छ होइन? त्यसमध्येमा तपाईँ कानुन दर्शन शास्त्र होइन, के हो खास यो लेख्नुभएको खास?
त्यो। त्यो कानुन भन्ने द ल भन्ने एउटा चाहिँ नि फ्रेडरिक बास्टिया भन्ने चाहिँ एउटा फ्रेन्च इकोनोमिस्टले लेख्नुभएको एउटा के अरे किताब हो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ नि के छ भन्दाखेरि समाजवाद र पुँजीवादको दुईटाको द्वन्द्व चलिरहेको बेलामा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि सोसियलिजममा पनि अन्तत शासन गर्ने मान्छे अधिनायकवादी हुन्छ, पुँजीवादमा पनि अन्तत अधिनायकवादी नै हुन्छ, होइन।
हजुर। हजुर।
यो दुइटै अधिनायकवादी भइसकेपछि अरू आम जनताको वैयक्तिक स्वतन्त्रतामा के अरे असर पर्छ,
खलल नहोस्, हजुर हजुर।
खलबल हुन्छ, होइन। भनेपछि त्यस कारण त्यसको निम्ति चाहिँ हामी समाजवाद र पुँजीवादको वकालत छुट्टा छुट्टै नगरिकन एउटा अर्को चिज सोच्नुपर्छ जहाँनिर त्यो मान्छे चाहिँ अधिनायकवादी हुन नपाओस्, होइन, अधिनायक हुन नपाओस्, त्यो शासनको सबभन्दा उपल्लो तहमा पुगेको मान्छे भन्ने कुरा चाहिँ उहाँले बहस गर्नुभएको थियो।
हजुर। हजुर।
अनि उहाँको यो एउटा थोरै 100-150 पेजको किताब निस्क्यो, 120 पेजको।
अनि त्यसपछि त्यसको एक वर्षपछि उहाँको देहान्त भयो होइन।
ए ए हजुर हजुर
अनि त्यसपछि त्यो त्यत्तिकै रह्यो। अनि पुँजीवाद र समाजवादको एकदम उत्कर्ष चलिरहेको बेलामा उहाँको भनाइलाई कसैले सुनेनन्।
हजुर
तर पछि कालान्तरमा कतै त्यो पत्ता लागेर त्यसबारे बहस गर्ने, विमर्श गर्ने र त्यसको अनुसरण गर्ने केही व्यक्तिहरूको चाहिँ समूहहरू बन्यो होइन।
हजुर हजुर।
अब उनीहरू पोलिटिक्समा नभए तापनि कमसेकम त्यो विचारलाई उनीहरूले चाहिँ त्यो एउटा धारण गरेको छ र त्यसलाई चाहिँ प्रचार गरिरहेको छ। त्यो एउटा किताब चाहिँ मैले त्यही विषयमा भएको किताब मैले कति 2007मा अनुवाद गरेको थिएँ मैले त्यो।
ए अनुवाद गर्नुभएको थियो होइन? के देख्नु भएको छ त्यो साँच्चीकै त्यो कानुन नेपालमा त्यो कानुनहरू त्यस्तै कानुन बनिदिँदा के हुन्थ्यो? सम्भावना छ कि कति छ, कति मिलिजुली छ कि छैन?
अब होइन, अब यो त के छ भने त्यो चाहिँ नि के अरे यहाँको मतलब जो नेताहरू चाहिँ नि संसदमा हुनुहुन्छ होइन, अथवा सरकारमा हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुकूलको निम्ति ल्याइराखेको सबै ऐनहरू हुन्, अध्यादेशहरू हुन् होइन, जनताको लागि हो जस्तो मलाई लाग्दैन है।
हजुर हजुर हजुर, जनताको लागि होइन। हजुर हजुर हजुर
किन त्यो आइरहेछ उनीहरूबाट ल्याउने, उनीहरूबाट पास हुने त्यो होइन, यो चिज छ। तर म गलत पनि हुनसक्छु होइन, किनभने म त्यसै भएर अलिकति त्यसमा अध्ययन गरौँ कि जस्तो लागिरहेछ।
हजुर हजुर हजुर। अब त्यतातिर नजाउँ, हामी फेरि तपाईँकै उसमा आए। सत्यको जगमा उभिएर होइन, के हो खास यो खास?
यो चाहिँ the truth we hold भनेर चाहिँ नि हाम्रो कमला ह्यारिस उपराष्ट्रपति जो हुनुहुन्थ्यो पहिला, राष्ट्रपतिको चुनावमा पनि लड्नुभयो होइन,
हजुर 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 हजुर, उपराष्ट्रपति हुनुहुन्थ्यो होइन?
हजुर, अनि पछि राष्ट्रपति चुनाव पनि लड्नुभयो।
हजुर हजुर
उहाँको चाहिँ नि आत्मवृत्तान्त हो त्यो, अङ्ग्रेजीमा थियो।
हजुर,
अनि we read भन्ने संस्थाको राजविन्दर जोशीजीले मलाई अनुवाद गर्ने के अरे ऊ मौका दिनुभयो र के अरे अवसर दिनुभयो।
मौका दियो। हजुर हजुर।
अनि त्यसपछि मैले त्यो ट्रान्सलेट गरेँ। त्यो चाहिँ नि उहाँको जीवनको
के देख्नु भएको छ खास? त्यस्तो मान्छे छ हाम्रो नेपालमा हुनुहुन्छ?
त्यो किताब यदि तपाईँले पढ्नुभयो भने चाहिँ नि त्यस्तो खालको मान्छे छ कि छैन भनेर तपाईँ आफैले पत्ता लगाउनुहुन्छ, मैले भन्नै पर्दैन।
हजुर हजुर हजुर, यही बुझ्न खोजेको थिएँ मैले। एउटा सपनाको अवसान, प्रत्येक दिन सपनाहरू मरिरहेको अवस्था छ, चाहे मेरो होस् होइन, अरू तपाईँको नमर्ला होइन, लेख्ने मान्छेको नमर्ला, त्यो बेग्लै कुरा हो, तर हरेक दिन हरेक मिनटमा एउटा न एउटा सपना मरिरहेको अवस्था हुन्छ।
हजुर,
तर अवसान भनेको एउटा सपनाको अवसान हुँदाखेरि के हुँदो रहेछ साँच्चीकै? तपाईँ त एउटा कवि लेखक, यस विषयमा कलम चलाउनु भएको, के देख्नु भएको छ साँच्चीकै?
के अरे अब यो चाहिँ नि आर्थर मिलर अमेरिकी नाटककारको चाहिँ नि डेथ अफ अ सेल्सम्यानको नाटकलाई चाहिँ मैले उठाउ गरेको हुँ।
हजुर हजुर
अनि यो चाहिँ नि त्यो सेल्सम्यानको सपना हुन्छ, जुन चाहिँ त्यो सपनाको अवसान हुन्छ।
हजुर
भनेपछि अब सेल्सम्यानको अवसान भन्नुभन्दा एउटा सपनाको अवसान भनेर चाहिँ मैले राखेको हुँ टाइटल होइन।
हजुर
त्यो धेरै वर्ष लगाएर त्यो टाइटल निकालेको छ होइन।
हजुर हजुर।
त्यो
के दिन खोजेको, के हो उद्देश्य यसको खास दिनुभएको, यसको उद्देश्य के हो खास?
त्यो यो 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 नाटकले चाहिँ के गर्छ भन्दाखेरि
हजुर
सपना चाहिँ के छ भने आफ्नो निम्ति सपना देख्नु, त्यसमा कुनै त्यो चिन्ताको अथवा चाहिँ के अरे के भन्छ त्यो देख्नु हुँदैन भन्नुपर्ने कुरै छैन। आफ्नो निम्ति सपना देख्न पाइन्छ होइन।
हजुर
तर मैले देखेको सपना मेरो सन्तान के अरे मा चाहिँ नि त्यो उ गर्ने, मतलब त्यहाँबाट चाहिँ पुरा गर्न खोज्ने, मतलब अरूबाट आफ्नो सपना पुरा गर्न खोज्नु भनेको चाहिँ नि त्यो आफ्नै सपनाको मृत्यु हुनु हो।
हजुर।
र उनीहरूको एउटा विभिन्न इन्डिभिजुअलको जुन जुन सपना हुन्थ्यो, उनीहरू जे बन्न चाहन्थे, जे बनेर समाजलाई कन्ट्रिब्युट गर्न चाहन्थे, त्यो कुरा गर्नको लागि आफू बाधक बनिन्छ भनेर भन्ने कुरा त्यो सन्देश चाहिँ दिएको छ।
ए हजुर हजुर। यो सन्देश दिइरहँदाखेरि हर रात सपनीमा एउटै हुन्छ होइन, गीत गीत भने के हो क्या?
हजुर, ऐठन ऐठन हजुर हजुर,
ऐठन हुन्छन्, ऐठन हुन्छ। मैले यसलाई यसको लागि सरी, हरेक रात ऐठन हुन्छ भनेर के भन्न खोज्नु भएको होइन? यो गीत जस्तै गीतले हुन त कति कुरा त बुझिन्छ होइन एउटै वर्डमा, तर थोर कुन बेला लेख्नु भएको थियो यो, कसरी लेख्नु भएको थियो खास?
यो मैले धेरै वर्ष लेखेको।
हजुर
के अरे नारायणीमा थिएँ, के नारायणघाटमा थिएँ म, नारायणीमा विशाल बाढी आएको थियो।
हजुर हजुर। ए
अनि त्यसपछि त्यो बाढी आउँदाखेरि मलाई त्यही बेलामा मलाई वर्षौँदेखि लखेटिरहेको एउटा भनौँ न मेरो पिताजी चाहिँ नि र म अलग अलग बस्थ्यौँ, कुनै झगडा परेर होइन कि अब त्यस्तै कारणवश हामी अलग अलग बस्थ्यौँ।
हजुर
अनि बस्दाखेरि बाढी पहिरो यो चट्याङ जे जे पनि पर्दाखेरि मलाई चाहिँ पानी पर्दाखेरि मलाई चाहिँ नि उहाँको याद आउँथ्यो कि। अनि त्यसपछि त्यो बेलामा उहाँलाई नै सम्झेर लेखेँ, हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि।
हजुर
त्यसपछि म फर्केर काठमाडौँ आएँ।
हजुर
अनि आइसकेपछि बाँकी लाइन चाहिँ नि 4 लाइन चाहिँ नि 8 लाइन छ, म 4 लाइन मात्रै सुनाउँछु होइन।
हजुर हजुर, हुन्छ हुन्छ, अवश्य, प्लिज सर।
के अरे डाँडा पारीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु, गाउँ छोड्दा बिजेका काँडा परदेशमा बसी झिकिरहन्छु, हर साँझ सहरमा झरी पर्छ, गाउँमा सायद खेतै बग्यो कि। त्यही हो।
अब फेरि एउटा अर्को गीत छ, तिम्रो लागि सारा संसार, होइन? यसलाई थोरै भन्नुहुन्छ कि के हो का, तिम्रै लागि कसैको लागि के भन्नुभएको, के खोज्नु भएको हजुरको?
यो चाहिँ नि अब के अरे तिम्रो लागि सारा संसार भुलाइदिन्छु म होइन।
हजुर
अनि त्यसको अर्को एउटा लाइन याद आयो मलाई,
हजुर,
तिमीसँगै यात्रा गर्न चाहन्छु, तिम्रो जीवनलाई सिँगार्न चाहन्छु, मागी हेर तिम्रो लागि सारा संसार त्यागिदिन्छु होइन।
त्यागिदिन्छु। हजुर हजुर
अब यो के छ भन्दाखेरि यो एउटा प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई भने पनि भयो होइन।
हजुर
यो एउटा राष्ट्रप्रेमीले होइन राष्ट्रलाई सम्झेर भने पनि भयो होइन।
हजुर,
आमाले छोरीलाई होइन, बाउले छोरालाई, जसले जसलाई भने पनि भयो,
जसले जसलाई भने पनि भयो मायाको रूपमा।
जसलाई माया गर्नु।
अब जाँदा जाँदै हामीसँग त टाइम छैन होइन, एकदमै कम टाइम छ। जाँदा जाँदै मैले छुटाएको कुराहरू कुनै एकदम इम्पोर्टेन्ट कुरा छ भने भन्दा पनि भयो, अनि सबभन्दा राम्रो अहिलेसम्मका रुचाएका केही कविताको लाइनहरू छ भने भन्दा हुन्छ सर। हजुर
अब के अरे यो भन्न छुटेको भनेर भन्ने कुरा हामीहरू चाहिँ नि 10 घन्टा कुरा गऱ्यौँ भने पनि केही न केही कुरा छुटिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यस कारण छुटेको कुरालाई छुट्न दिनुपर्छ होइन।
हजुर हजुर हजुर,
फेरि पछि समाउने पनि अवसर आउँछ होइन, बाटो आउँछ।
बाटो हुन्छ। हजुर हजुर हजुर
के अरे मैले भर्खरै एउटा हाइकु सङ्ग्रह निकालेको थिएँ।
हजुर हजुर हजुर
त्यो चाहिँ नेपालै भन्ने पब्लिसिङ हाउसले प्रकाशित गरेको हो। त्यसमा चाहिँ नि भएको दुईवटा हाइकु, त्यो एकदम छोटो छोटो हुन्छ, त्यो म सुनाइदिन्छु होइन।
हजुर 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 हजुर, हुन्छ सर।
एउटा चाहिँ धेरैले मन पराएको, अब तपाईँले सुन्नु भएको छ कि छैन थाहा छैन।
हजुर हजुर
तिम्रो त्यो आँखा, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो होइन। एउटा यो।
हजुर
अर्को चाहिँ नि पलास भन्ने एउटा फुल हुन्छ, जुन मन्दिरमा चढ्दैन, जुन घरमा पनि रोपिँदैन, जसमा सुगन्ध पनि हुँदैन होइन।
हजुर,
पलास थिएँ होइन, म पलास थिएँ, तिमीले छोएपछि गुराँस भएँ। यति हो।
यस्तो मिठो, यस्तो मन छुने।
Thank you,
हजुरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर, आइदिनु भयो, खुसी लाग्यो।
thank you. तपाईँको टिभीको जहिले पनि जय होस्, तपाईँको पनि जय होस्।
हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि आख्यानकार विप्लव प्रतिक र आफ्नो विभिन्न खालका रचनात्मक कुराहरू र रचनाहरूको बारेमा, उपन्यासको बारेमा, आफूले उल्था गरेको दर्शनहरूको बारेमा कुराकानी गर्नुभयो र विभिन्न खाले अहिलेको परिस्थितिको अनुसार पनि उहाँले केही कुरा बोलिदिनु भयो हाम्रो जनता नेता सबैको लागि। र यसैका साथसाथै उहाँको जीवन सफल होस् र हामी नयाँ संवादमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।